प्रदेश स्तरीय भेला गर्दै सत्तारूढ़ दलका नेताहरूद्वारा गठबन्धनको पक्षमा माहौल बनाउने प्रयास शुरू। आशंका नगरी चुनावी अभियानमा लाग्न नेता कार्यकर्तालाई आग्रह। आगामी निर्वाचनमा एमाले र एकीकृत समाजवादीका उम्मेद्वारबीच विभिन्न क्षेत्रमा रोचक प्रतिस्पर्धा हुँदै आफ्नो पक्षमा नतिजा आउने दुवै दलको दावी। निर्वाचन आचार संहिता उल्लंघन गर्नेलाई कार्यवाही गर्न आयोग दृढ़ रहेको प्रमुख आयुक्त थपलियाको भनाई। रूपन्देही क्षेत्र नम्बर 2 का सत्ता गठबन्धनका उम्मेद्वार राजु गुरुङको उम्मेद्वारी सर्वोच्च अदालतद्वारा खारेज। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई आगामी 5 वर्षसम्म चुनाव लड्न अयोग्य घोषित, सम्पत्तिको स्रोत नखुलाइएको लगायत आरोप। र जिम्बाब्वे आईसीसी टी20 विश्वकप क्रिकेटमा स्कटल्याण्ड पराजित गर्दै अघिल्लो चरणमा प्रवेश, सुपर 12 को समीकरण पूरा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पूजनी र म पार्वता। समाचार अब विस्तारमा।
सत्ता गठबन्धनमा आबद्ध दलहरूले आगामी निर्वाचनका लागि प्रदेश तहमा संयुक्त कार्यकर्ता भेला गर्दै गठबन्धनको पक्षमा माहौल बनाउने प्रयास थालेका छन्। एउटै मञ्चबाट बोल्दै शीर्ष नेताले गठबन्धन मुलुक र लोकतन्त्रको हितमा रहेको दावी गर्दै मिलेर चुनावमा जान नेता कार्यकर्तालाई आग्रह गरेका छन्। उनीहरूले पहिलो दिन आज गण्डकी प्रदेशको पोखरा र लुम्बिनी प्रदेशको बुटवलबाट संयुक्त कार्यक्रम गरे। भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले गठबन्धनलाई लिएर आशंका नगर्न आग्रह गर्नुभयो। उहाँले भन्नुभयो,
अहिले यो पार्टी गठबन्धन जो छ यसलाई बचाउन अति आवश्यक छ। यसका लागि कुनै पनि किसिमको शङ्का उपशङ्का मात्रै होइन, कुनै किसिमको बहाना पनि दिनु हुँदैन। हामीले शङ्का उपशङ्का गर्ने ठाउँ पनि दिनु हुँदैन। त्यसैले अहिलेको लागि अझै केही वर्षसम्म नेपालमा यो समावेशिता बचाउनु, संविधान बचाउनु, गणतन्त्र शासन बचाउनु पनि गठबन्धन आवश्यक छ। एकअर्कालाई शङ्का उपशङ्का हुनका लागि हामीले सबभन्दा बढी काङ्ग्रेसले बढी माओवादीको पक्षमा लाग्नुपर्छ। जहाँ माओवादीले पाएको छ काङ्ग्रेसले पछि समाजवादीका लागि लाग्नुपर्छ, काङ्ग्रेसले बढी जनमत छ, त्यसै उहाँहरूले पनि काङ्ग्रेसका लागि लाग्नुहुनेछ भन्ने विश्वास छ।
गठबन्धनबारे विपक्षी एमालेका नेताहरूको अभिव्यक्तिलाई इंगित गर्दै देउवाले आफूहरू सच्चा लोकतन्त्रवादी भएको बताउनुभयो। उहाँले भन्नुभयो,
गठबन्धनको खिलाफमा र तागत लागिरहेको छ। अहिले भन्न थालिसके, अब चाहिँ नि राजावादी तागत नै राष्ट्रवादी भन्न थालिसके। अब हद हुन्छ नि, हामी को अराष्ट्रिय छौँ या देशको लागि लडेर ल्याउने हामी अराष्ट्रिय हुन्छ। त्यस कारण चाहिँ राजावादीमा राष्ट्रिय भन्ने कुरा होइन। त्यस कारण चाहिँ नाउँ जिल्ला भइहाल्यो नि, नाउँले के हुने हो। असली मानेमा राष्ट्रवादी पनि हामी हौँ, प्रजातन्त्रवादी पनि हामी हौँ, समाजवादी पनि हामी हौँ। त्यसैले हामी लाल सलाम पनि हामी हौँ, के जय नेपाल पनि हामी नै हौँ।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आगामी निर्वाचनलाई सामान्य रूपमा लिन नहुने बताउनुभयो। लोकतन्त्र र राजनैतिक उपलब्धि जोगाउन गठबन्धनलाई जिताउनु पर्ने दाहालको भनाइ थियो।
4 गतेको निर्वाचन सामान्य अवस्थाको निर्वाचन जस्तो छैन। देशले जित्ने हो कि होइन, संविधानले जित्ने हो कि होइन, लोकतन्त्रले जित्ने हो कि होइन भन्ने एउटा एकछे प्रश्नको जवाफ जनताले दिने अवसर भएको छ मंसिर 4 गतेको निर्वाचन। यो हाम्रो लागि, लोकतन्त्रको लागि हामी सबैले ठूलो संघर्ष र बलिदानपछि प्राप्त गरेको उपलब्धिको रक्षा गर्ने प्रश्नसँग जोडिएको छ। यसलाई राम्रोसँग बुझाउन जरुरी छ।
एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफूहरूको विरूद्धमा गलत प्रचार भइरहेको बताउनुभयो। उहाँले आगामी निर्वाचनबाट प्रतिगमनलाई पराजित गर्न आवश्यक भएको बताउनुभयो।
हाम्रा विरोधीहरूले नाना भाँतीको प्रचार गरिरहेका हुन्छन्, त्यसलाई सख्त खण्डन गर्नुपर्छ। किनभने प्रतिपक्षमा रहेको समूहले प्रतिगामी गठबन्धन गरेको छ। हामीले गरेको यो गठबन्धन अग्रगामी गठबन्धन हो। प्रतिगमनलाई हामीले सडकबाट पछारेका छौं, स्थानीय तहको निर्वाचनमा पछारेका छौं। अब यो संघीय चुनावमा समेत, प्रादेशिक चुनावमा समेत प्रतिगमनलाई हामीले पराजित गर्नै पर्छ। यही संकल्पका लागि चुनावी मैदानमा उत्रिनका लागि हामी आह्वान गर्न चाहन्छौं।
कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सत्ता गठबन्धन सामान्य तालमेल र सत्ता प्राप्तिका लागि मात्र नभई व्यवस्था बचाउने उद्देश्य सहित अघि बढेको दावी गर्नुभयो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
आगामी मंगिर 4 गते हुने निर्वाचनमा गठबन्धन बनाएर दलहरूबीच प्रतिस्पर्धाको होड़बाजी शुरू भइसकेको छ। 165 क्षेत्रमा प्रत्यक्षतर्फ प्रतिस्पर्धा गर्न लागेका मध्ये कतिपय क्षेत्रमा एमाले र एकीकृत समाजवादीका उम्मेद्वार आपसी प्रतिस्पर्धामा छन्। प्रतिनिधि सभातर्फको 143 निर्वाचन क्षेत्रमा उम्मेदवारी दिएको एमाले 16वटा क्षेत्रमा पूर्व एमाले अर्थात पार्टी विभाजनपछि गठित एकीकृत समाजवादीका उम्मेद्वारसँग प्रतिस्पर्धा गर्दैछ। एमाले र एकीकृत समाजवादी बीचको प्रतिस्पर्धालाई यो निर्वाचनमा महत्वका साथ हेरिएको छ। विगतमा एउटै पार्टीमा रही काम गरे पनि अहिले फरक किताबमा उभिएका उनीहरूले नतिजा आफ्नै पक्षमा हुने दावी गरिरहेका छन्।
गुल्मी क्षेत्र नम्बर 2 मा एमालेका गोकर्ण विष्ट र एकीकृत समाजवादीकी रामकुमारी झाँक्री बीच प्रतिस्पर्धा हुँदैछ। विगतमा नेकपा एमाले भित्र पनि एउटै समूह रही काम गर्दै आएका विष्ट र झाँक्री पार्टी विभाजनपछि सो क्षेत्रमा आम्ने सामने भएका हुन्। विद्यार्थी राजनीतिबाट उदाएकी झाँक्री अघिल्लो निर्वाचनसम्म विष्टको चुनावी सारथी थिइन्। पार्टी विभाजनका कारण उनीहरू अहिले आपसी प्रतिस्पर्धामा पुगेका हुन्। यी त एउटा उदाहरण मात्र हो। एमालेमा रहँदा एक अर्काका चुनावी सहयात्री अहिले फरक कित्तामा उभिएका थुप्रै नेता छन्। पहिलो पटक प्रत्यक्ष निर्वाचन लड्न लागेकी झाँक्रीले आगामी निर्वाचन व्यक्तिका बीच भन्दा पनि अग्रगमन र प्रतिगमन विरुद्धको प्रतिस्पर्धा भएको बताउँछिन्। उनले भनिन्,
अग्रगमन र प्रतिगमन विरुद्धको प्रतिस्पर्धा हो मङ्सिर 4 को निर्वाचन। म अग्रगमनको पक्षमा छु। अग्रगमनको पक्षमै लागे प्रतिगमनका विरुद्ध सडकदेखि अदालतसम्म, अदालतदेखि संसदसम्मको सङ्घर्षबाट हामीले यो गठबन्धन बनाएर अगाडि बढेका हौँ। त्यही कारणले यसमा चाहिँ प्रतिस्पर्धामा आफूले श्रेष्ठता हासिल गर्ने, आफ्ना मुद्दा जनताको बीचमा पुर्याउने भन्ने कुरामा लागिरहेको छु। गाउँमा घर दैलोमै छु।
स्थानीय निर्वाचनमा पार्टीको पक्षमा आएको जनमतका आधारमा विष्ट फेरि एकपटक चुनाव जित्ने रणनीतिमा छन् भने झाँक्री गठबन्धनको भरोसा गरिरहेकी छिन्। रूपन्देहीमा क्षेत्र नम्बर 1 मा एमालेका छविलाल विश्वकर्मा र एमाले परित्याग गरी स्वतन्त्रबाट उम्मेदवारी दिएका घनश्याम भूषाल बीच प्रतिस्पर्धा हुँदैछ। पार्टीले टिकट नदिएपछि स्वतन्त्र उम्मेदवारी दिएका भूषाललाई सत्ता गठबन्धनको समर्थन छ। 2074 को निर्वाचनमा रूपन्देही 3बाट जितेका भूषालले गृह क्षेत्र रूपन्देही 1 रोजेका छन् भने विश्वकर्मा रूपन्देही 1बाटै निर्वाचित भएका थिए। एमालेका विश्वकर्मा भूषालले पार्टी परित्याग गरेर स्वतन्त्रबाट उम्मेदवारी दिए पनि आफूबीच व्यक्तिगत सम्बन्ध मित्रवत नै रहेको बताउँछन्। स्वास्थ्य प्रतिस्पर्धाका निम्ति हर नागरिकलाई चुनाव लड्न पाउनु अधिकारको विषय भएकाले पनि भूषालको उम्मेदवारीले चुनौती नथपिएको बताउँछन् विश्वकर्मा।
पार्टीका हिसाबले हामी एउटै पार्टीमा रहेका मित्रहरू थियौं। अब आज पार्टीमा नरहेपछि हाम्रो व्यक्तिगत सम्बन्ध मित्रवत नै हुने भयो। तर अब पार्टी र राजनीतिको सम्बन्ध भन्ने कुरा त यहीँनिर टुङ्गियो। स्वस्थ प्रतिस्पर्धाका निम्ति हर कुनै नागरिकको अधिकारको विषय हो। त्यसैले मैले यसलाई कुनै चुनौतीको रूपमा लिएकै छैन।
यसैगरी इलाम क्षेत्र नम्बर 1 मा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल र एमालेका जिल्ला अध्यक्ष महेश बस्नेत बीच प्रतिस्पर्धा हुँदैछ। 2014 को निर्वाचनमा एमालेबाट निर्वाचन लडेका खनालले प्रतिद्वन्दी नेपाली कांग्रेसका भूपेन्द्र कटेललाई पराजित गर्दै निर्वाचित भएका थिए। पार्टीका पूर्व अध्यक्ष समेत रहेका खनालसँगको प्रतिस्पर्धालाई आफूले सामान्य रूपमा लिएको बताउँदै एमाले उम्मेद्वार बस्नेतले भने,
प्रतिस्पर्धा हो। अब प्रतिस्पर्धामा आइसकेपछि त्यसलाई स्वच्छ ढङ्गले लिने र त्यो सामान्य कुरो हो। त्यो भनेको अब जनताको समर्थन छ, त्यसैले संगठन राम्रो छ, पार्टीले लिएका नीति कार्यक्रमहरू र गरेका कामहरू चाहिँ उल्लेखनीय छन्, जनताको बीचमा त्यसको छाप छ, त्यसैले जित्ने प्रशस्त आधारहरू छन्।
पूर्व एमाले बीचको रोचक प्रतिस्पर्धामा दाङमा पनि देखा परेको छ। थारू आन्दोलनमा सँगै रही संघर्ष गरेका तथा एक वर्ष अघिसम्म नेकपा एमालेमा रहेका मेटमणि चौधरी र शान्ता चौधरी दाङ क्षेत्र नम्बर 1 मा फरक फरक दलबाट प्रतिस्पर्धा गर्दैछन्। मेटमणि एकीकृत समाजवादी र शान्ता नेकपा एमालेबाट सो क्षेत्रमा चुनावी प्रतिस्पर्धामा छन्। 2074 सालको निर्वाचनमा मेटमणिलाई जिताउन मत मागेकी शान्ता यतिखेर चौधरीलाई हराउने रणनीति बनाइरहेकी छिन्। कास्की क्षेत्र नम्बर 2 मा एमालेकी विद्या भट्टराई र एकीकृत समाजवादीका श्रीनाथ बराल बीच प्रतिस्पर्धा हुँदैछ। 2074 सालमा निर्वाचित रविन्द्र भट्टराई हेलिकप्टर दुर्घटनामा परी निधन भएपछि रविन्द्रकी पत्नी विद्यालाई तत्कालीन नेकपाले 2076 सालको मंगिरमा भएको उपनिर्वाचनमा उम्मेद्वार बनाएर जिताएको थियो। कांग्रेसका खेमराज पाण्डेलाई भारी मतान्तरले पराजित गर्दै निर्वाचित भएकी विद्यालाई जिताउने अभियानमा साथ दिएका श्रीनाथ सत्ता गठबन्धनका साझा उम्मेद्वार बनेका छन्। 2048 यताका संसदीय निर्वाचनबाट 4 पटकसम्म सांसद र पूर्व मन्त्री समेत भइसकेका विरोध खतिवड़ा मकवानपुर क्षेत्र नम्बर 2 मा एमालेका महेश बर्तौलासँग प्रतिस्पर्धा गर्दैछन्। खतिवड़ा गत वर्ष एमाले विभाजित भएपछि एकीकृत समाजवादीमा छन्। खतिवड़ालाई जिताउने अभियानमा लागेका उनै बर्तौला एमालेको तर्फबाट प्रतिनिधि सभा सदस्यका लागि खतिवड़ासँग आम्ने सामने छन्। झापा 2 मा एमाले स्थायी कमिटी सदस्य एवं प्रदेश कमिटी अध्यक्ष देवराज घिमिरे र निर्वाचनको मुखमै एमाले छाडेर माओवादी प्रवेश गरेका हरिकुमार राणा प्रतिस्पर्धामा छन्। दैलेख 1मा एकीकृत समाजवादीका कर्णाली प्रदेश अध्यक्ष अमर बहादुर थापा र एमालेका रविन्द्र राज शर्मा बीच प्रतिस्पर्धा हुँदैछ। एमाले विभाजनपछि केही समय एकीकृत समाजवादीमा सँगै रहेका धनबहादुर बुढा र गणेश बहादुर शाही अहिले एकमात्र निर्वाचन क्षेत्र रहेको डोल्पाको प्रतिनिधि सभा चुनावमा प्रतिस्पर्धा गर्दैछन्। 2070 को संविधान सभा र 2014 को प्रतिनिधि सभा निर्वाचन जितेका बुढा यसपटक उम्मेद्वार बन्ने तयारी गरेपछि एमालेमा फर्किएका शाहीलाई एमाले सो क्षेत्रबाट उम्मेद्वार बनाएको छ। एकमात्र निर्वाचन क्षेत्र रहेको बझाङमा पनि एमालेका युवा नेता ऐन महर र एकीकृत समाजवादीका भानुभक्त जोशी बीच चुनावी प्रतिस्पर्धा हुँदैछ। एमाले बझाङका संस्थापक नेता समेत रहेका जोशी पार्टी विभाजन भएपछि 10 बुँदे सहमति मार्फत एमालेमा नै बसे पनि पछि उक्त सहमति कार्यान्वयन नभएको भन्दै एमाले त्यागेर एकीकृत समाजवादी रोजेका थिए। अन्डासोबीका पूर्व अध्यक्ष एवं केन्द्रीय सदस्य महर पहिलो पटक संसदीय निर्वाचन लड्दैछन्। यसैगरी एकमात्र निर्वाचन क्षेत्र रहेको डोटीमा एकीकृत समाजवादीका प्रेम आले र एमालेका गौरी ओली बीच प्रतिस्पर्धा हुँदैछ। 2014 को निर्वाचनमा एमालेबाट उम्मेदवारी दिएका आलेलाई जिताउन चुनावी अभियानमा खटेकी ओली यसपटक प्रतिस्पर्धामा उत्रिएकी छिन्। उदयपुर 2मा सत्ता गठबन्धनबाट एकीकृत समाजवादीका उपमहासचिव जगन्नाथ खतिवड़ा र एमालेबाट अमर बहादुर रायमाझी बीच प्रतिस्पर्धा हुँदैछ। उदयपुरबाट तेस्रो पटक चुनावी प्रतिस्पर्धामा रहेका खतिवड़ा यसअघि एकपटक मात्र विजयी भएका थिए। रायमाझी भने पहिलो पटक चुनावमा उठेका हुन्। ललितपुर 2मा एकीकृत समाजवादीका कृष्णलाल महर्जन र एमालेका प्रेमलाल महर्जन बीच प्रतिस्पर्धा हुँदैछ। काठमाडौँ 8मा एकीकृत समाजवादीका सचिव जीवनराम श्रेष्ठ र एमालेका काठमाडौँ जिल्ला समन्वय समितिका पूर्व प्रमुख शिवसुन्दर राजवैद्य बीच प्रतिस्पर्धा हुँदैछ। 2014 को निर्वाचनमा एमालेबाट विजयी भएका श्रेष्ठ सत्ता गठबन्धनका साझा उम्मेद्वार हुन् भने राजवैद्य पहिलो पटक चुनावी मैदानमा छन्। धादिङ क्षेत्र नम्बर 1मा एमालेका भूमि त्रिपाठी र एकीकृत समाजवादीबाट राजेन्द्र पाण्डेबीच प्रतिस्पर्धा हुँदैछ। पाल्पा क्षेत्र नम्बर 2मा एकीकृत समाजवादीका तर्फबाट सोम प्रसाद पाण्डे र एमालेबाट ठाकुर गैरेबीच चुनावी प्रतिस्पर्धा हुँदैछ। रेडियो कान्तिपुरका लागि खिलनाथ तासपुरिया।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले निर्वाचन आचार संहिता उल्लंघन गर्नेलाई कार्यवाही गर्न आफूहरू दृढ रहेको बताउनु भएको छ। विराटनगरमा आयोजित अन्तर्क्रियामा थपलियाले स्पष्टीकरण सोध्नु कार्यवाही नभई त्यसको शुरूआत मात्र भएको बताउनुभयो।
आचार संहिताको कारवाही गर्ने विषयमा स्पष्टीकरण सोध्नु भनेको कारवाही गर्नु होइन, कारवाहीको प्रक्रिया प्रारम्भ गर्नु। ऊ अब दायराभित्र चाहिँ पसो भनेर भनेको, दायराभित्र आयो भनेको मात्रै हो, अथवा त्यो माकुराको जालाभित्र झिँगो पसो, अब त्यो जालो काटेर निस्किन सक्यो भने भनेको तथ्य प्रमाणका साथमा होइन भनेर प्रमाणित गर्यो भने निस्कियो, होइन भने त नै हो, यसमा किन ढाँट्नु छ?
एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाललाई चुनावी कार्यक्रममा दिएको अभिव्यक्तिलाई लिएर आयोगले स्पष्टीकरण सोधेपछि चुनावी आचार संहिताको विषय थप चर्चामा आएको छ। नेता नेपालले वैदेशिक रोजगारीमा जाने युवालाई फ्री भिजा फ्री टिकटको आश्वासन दिएको जनाएको भिडियो सार्वजनिक भएपछि सो विषयले अहिले चर्चा पाइरहेको छ। त्यसलाई इंगित गर्दै प्रमुख निर्वाचन आयुक्त थपलियाले भन्नुभयो,
यो निर्वाचन कसुर तथा सजाय ऐनको दफा 20 ले के भनेको रहेछ भने कुनै किसिमले लोभ लालच देखाउने वा आर्थिक प्रलोभन देखाउने कार्य गर्न हुँदैन। यस्तो गर्यो भने निर्वाचनको चाहिँ यो कसुर गरेको ठहर छ, आचार संहिता उल्लङ्घन भन्दा अलिक ठुलो हो यो, के हामी साना साना मात्रै गर्छौँ, अलिक ठुलो चाहिँ हामी अन्त पठाइहाल्छौँ। त्यस कारण यो विषय जिल्ला सम्बन्धित जिल्लाको जिल्ला प्रहरी कार्यालय मार्फत कारवाही हुन्छ भनेर उहाँहरूले बनाइदिएको कानुनलाई आयोगले पालना गरेको।
यसैबीच निर्वाचन आयोगले स्थानीय तह निर्वाचनमा उम्मेद्वार भई चुनावी खर्च विवरण नबुझाएका उम्मेद्वारहरूलाई तत्काल जरिवाना बुझाउन ताकेता गरेको छ। आयोगले आज एक विज्ञप्ति जारी गर्दै भोलिसम्मको अन्तिम समयसम्म तोकिएको जरिवाना नबुझाए समानुपातिकबाट नाम हटाउने उल्लेख गरेको हो। आयोगले समानुपातिक बन्द सूचीमा रहेका 439 उम्मेद्वारलाई जरिवाना बुझाउन यसअघि सूचना जारी गरेको थियो। आयोगले भोलि शनिबारका दिन पनि सम्बन्धित कार्यालयमा पुगेर जरिवाना रकम बुझाउन सकिने जनाएको छ।
एकीकृत समाजवादी पार्टीबाट रूपन्देही क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार राजु गुरुङको उम्मेद्वारी सर्वोच्च अदालतले खारेज गरिदिएको छ। सत्ता गठबन्धनको तर्फबाट उम्मेद्वार भएका गुरुङको नाम कालो सूचीमा कायम रहेकाले उम्मेद्वार हुन अयोग्य ठहर गर्दै सर्वोच्चले उम्मेद्वारी खारेज गरिदिएको हो। न्यायाधीशद्वय ईश्वरी प्रसाद खतिवड़ा र कुमार रेग्मीको संयुक्त इजलासले गुरुङलाई अयोग्य ठहर गर्दै उम्मेद्वारी खारेज गरिदिएको अदालतले जनाएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले तराईका केही जिल्लाका जनतालाई पछाडि पारिएको बताउनु भएको छ। आदिवासी जनजाति संघको अन्तर्क्रियामा एमाले अध्यक्ष ओलीले ती समुदायलाई शिक्षित नबनाई देश अगाडि नबढ़ने उल्लेख गर्नुभयो। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न सम्पूर्ण जनजाति पिछडिएको अल्पसंख्यकलाई अगाडि बढ़ाउने बताउनुभयो।
कञ्चनजंघाको ठ्याक्कै पल्लापट्टि घुन्सा जस्ता ठाउँहरू, यस्ता ठाउँहरू त्यहाँ पनि मान्छेहरू त्यति अशिक्षित छैन। त्यो दुर्गम ठाउँमा पढेका छन्, साक्षर छन्, पुरा राम्रो राम्रो पढाइ गर्न कसैले भ्याएका होलान्, कसैले नभ्याएका होलान्, तर तराई जस्तो ठाउँमा महोत्तरीमा साक्षरताको प्रतिशत उही 31-32, डोम जातिको पढाइको प्रतिशत 21, चमार दुसादको साक्षरताको प्रतिशत, पढाइ भन्नाले साक्षरताको 20-19, 80 जना अक्षर चिन्दैनन् अहिले पनि। भनेपछि कति पछाडि परेको छ, कति पछाडि पारिएको छ। त्यो परेको मात्रै होइन, पछाडि पारिएको छ।
पछिल्लो समय संस्कृति र इतिहासलाई बिर्साउन खोजिएको उहाँले आरोप लगाउनुभयो। यसैबीच अध्यक्ष ओलीले आम नागरिकसँग निर्वाचन लक्षित टेलिफोन संवाद गर्नुभएको छ।
कान्तिपुर डायरीमा अब सप्तरी डायरीको पालो।
सप्तरी डायरीबाट अवधेश कुमार झाको नमस्कार। सप्तरीको छिन्नमस्ता बीओपीमा कार्यरत सशस्त्र प्रहरीका असै सत्यनारायण यादवको हत्या भएको 2 साता बित्न लाग्दा पनि हत्याको कारण अनुसन्धानमै सीमित भएको छ। सिराहा जिल्लाको भगवानपुर 2 नहरा घर भई सशस्त्र प्रहरी बल गण नम्बर 6 राजविराजमा दरबन्दी भएका असै यादव गत असोज 20 गते भारतीय भूमिमा मृत फेला परेका थिए। अस्थायी पोस्ट मोहनपुरमा यादवको गत असोज 18 गते राति नै हत्या भएको थियो। हत्यामा संलग्न भएको आरोपमा उनीसँगै काम गर्ने सशस्त्र प्रहरी जवान होम बहादुर खत्रीलाई प्रहरीले नियन्त्रणमा लिएको र घटनाबारे अनुसन्धान भइरहेको जनाएको छ। दीपावली र छठ पर्व नजिकिएसँगै माटो तथा बाँसबाट बनाइएका सामग्रीको बिक्री बढेको छ। दीपावलीको दीपदेखि छठको कोनिया ढकियासम्मको माग बढेपछि माटो तथा बाँसको सामग्री बनाउनेहरूलाई अहिले भ्याइ नभ्याइ छ। ग्रामीण चौकदेखि बजारहरूमा समेत बाँस र माटोका सामग्रीको पसलमा खरिद गर्नेहरूको भिड लाग्न थालेको छ। चुनाव नजिकिँदै जाँदा उम्मेद्वारहरूले घर दैलो कार्यक्रमलाई तीव्र पारेको छ। मतदातालाई आफ्नो पक्षमा आकर्षित गर्न उम्मेद्वारहरूले दौडधुप तीव्र गरेको हो। निर्वाचन आयोगले 17 गतेपछि प्रचार प्रसार गर्न पाइने बताए पनि कार्यकर्ता भेला र भेटघाटका नाममा दल र उम्मेद्वारहरूले दैनिक जसो सभा गरिरहेका छन्। उम्मेद्वार र समर्थकको दौडधुप बढेसँगै आचार संहिताको उल्लङ्घन गर्ने क्रम पनि बढेको छ। पत्रकारिता क्षेत्रलाई मर्यादित र पेशागत बनाउँदै जनताको आवाजको रूपमा विकसित गर्दै लग्नुपर्नेमा शुक्रबार राजविराजमा आयोजित कार्यक्रमका वक्ताहरूले जोड दिएका छन्। नेपाल पत्रकार महासंघ सप्तरीद्वारा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा वक्ताहरूले पेशागत विकृतिलाई पूर्ण रूपमा निर्मूल गरी जनताको आवाज बनेर पत्रकारिता मुखरित हुनुपर्ने बताए। हवस् त सप्तरी डायरी आजलाई यति नै। अवधेश कुमार झा बिदा माग्छु। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। आयातकर्ताले जाँचपास गराएर नलग्दा सिर्सिया सुखा बन्दरगाहमा झण्डै 40 करोड़ मूल्य बराबरको सवारी साधन थन्किएका छन्। बन्दरगाह स्थित भन्सार कार्यालयका सूचना अधिकृत सन्तोष न्यौपानेका अनुसार बन्दरगाहको र्याडमा तेस्रो मुलुकबाट आयातित 65वटा महँगा हलुका सवारी साधन त्यत्तिकै राखिएका छन्। कतिपय आयातकर्ताले आफ्नो सोरूममा ग्राहकले बुक गरेपछि मात्र सवारी साधन छुटाएर लैजाने गरेका कारण ठूलो संख्यामा सवारी साधन थन्किने गरेका छन्। बन्दरगाहमा त्यस्ता कारको मासिक 6,000 रूपियाँ मात्र भाडा लाग्ने भएकाले आयातकर्ताहरूले भन्सार र्याडलाई गोदामकै रूपमा प्रयोग गर्ने गरेको न्यौपानेले बताउनुभयो। हाल भन्सारमा 41वटा सवारी साधन थन्किएका छन्।
विज्ञापन व्यवसाय संकटमा रहँदा पनि सरकारले व्यवस्था गरेको व्यवसायीहरूले गुनासो गरेका छन्। काठमाडौँमा राष्ट्रिय विज्ञापन संघ नेपालले आयोजना गरेको कार्यक्रममा उनीहरूले कोरोना महामारीपछि विज्ञापन क्षेत्र साँगुरिँदै गए पनि सरकारले कुनै पनि ठोस कदम नचालेकाले विज्ञापन क्षेत्र संकटमा परेको बताएका हुन्। वार्षिक अनुमानित 10 अर्ब विज्ञापन हुने गरे पनि कोरोना महामारीपछि विज्ञापन क्षेत्र अस्तव्यस्त रहेको उनीहरूको भनाइ छ। राष्ट्रिय विज्ञापन संघ नेपालका महासचिव आशिष खड्काले कोरोना महामारीपछि सबै क्षेत्रलाई सरकारले विभिन्न सहुलियत दिए पनि विज्ञापन व्यवसायलाई बेवास्ता गरेको आरोप लगाउनुभयो।
वीरगंजको सिर्सिया सुखा बन्दरगाहमा साल्ट ट्रेडिङ कर्पोरेशनको थप युरिया मल भित्रिएको छ। पछिल्लो पटक एक रेलवे र्याक युरिया मल आइपुगेको साल्ट ट्रेडिङ कोअपरेशन प्रादेशिक कार्यालय वीरगंजका प्रमुख अमोज लामिछानेले बताउनुभयो। ग्लोबल टेण्डरबाट मलको आपूर्तिको ठेक्का पाएको भारतीय कम्पनी आईपीएलले ओमानबाट खरिद गरी मल नेपाल भित्र्याएको हो। आईपीएलले 30,000 मेट्रिक टन मध्ये 12,000 मेट्रिक टन युरिया मल वीरगंज ल्याइसकेको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। पाकिस्तानको निर्वाचन आयोगले पूर्व प्रधानमन्त्री इमरान खानलाई आगामी 5 वर्षसम्म चुनाव लड्न अयोग्य घोषणा गरेको छ। आयोगले सम्पत्ति विवरण सार्वजनिक गर्दा स्रोत नखुलाएको र सरकारमा हुँदा प्राप्त गरेको उपहार बिक्री गर्दा पाएको रकमको जानकारी नगराएको भन्दै चुनाव लड्न अयोग्य घोषणा गरेको हो। प्रधानमन्त्री शेहबाज शरीफले आफू अघि शासनमा रहेका खानले सरकारको 14 करोड़ पाकिस्तानी रूपियाँ बराबरको उपहार दुबईमा बेचेको बताउनु भएको थियो। ती उपहार खानले सरकार प्रमुखको रूपमा विदेशी राष्ट्रहरूबाट प्राप्त गर्नुभएको थियो। खानले आफ्नो वार्षिक सम्पत्ति आयोगमा बुझाउँदा आमदानीको मुख्य स्रोत नखुलाएको बताइएको छ। पाकिस्तानी कानून अनुसार सांसदहरूले प्रत्येक वर्ष निर्वाचन आयोगमा सम्पत्ति विवरण बुझाउनुपर्छ। आयोगले खानलाई अयोग्य घोषणा गर्ने फैसला सर्वसम्मत रूपमा गरेको हो। फैसला अघि आयोग परिसर र वरिपरिको क्षेत्रमा ठूलो संख्यामा प्रहरी परिचालन गरिएको थियो।
युगाण्डाको एक अदालतले हात्तीको दाँत व्यापारीलाई आजीवन कारावासको सजाय सुनाएको छ। युगाण्डाको इतिहासमा सो प्रकृतिको अपराधका लागि अहिलेसम्मकै सबैभन्दा लामो सजाय सुनाइएको बीबीसीले जनाएको छ। सन् 2019मा लोपोन्मुख प्रजातिहरूको शिकार वा ओसार पसारका लागि सजायलाई कड़ा बनाउने नयाँ कानून पारित भएको थियो। गत जनवरीमा पास्कल ओचिवालाई करिब 10 किलोग्राम तौलका दुई टुक्रा हात्तीको दाँत सहित पक्राउ गरिएको थियो। सन् 2020मा रफिकी भनेर चिनिने सिल्भर ब्याक गोरिल्लालाई मार्ने शिकारीलाई 11 वर्षको जेल सजाय भएको थियो। International Union for Conservation of नेचरले वन हात्तीहरूलाई खतरामा परेको जनावरको सूचीबाट वर्गीकृत गरेको छ।
अब खेल प्रसंग। नेपाल क्रिकेट संघ क्यानले पीएम कप पुरूष क्रिकेट प्रतियोगिताको खेल तालिका सार्वजनिक गरेको छ। यही कार्तिक 13 देखि 26 गतेसम्म हुने प्रतियोगिताको उद्घाटन खेलमा विभागीय दुई टोली नेपाल एपीएफ क्लब र त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा हुनेछ। खेलहरू किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदान र मूलपानी क्रिकेट मैदानमा हुने क्यानले जनाएको छ। प्रतियोगितामा सहभागी 10 टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। समूह एमा Nepal APF, Tribhuvan army club, Karnali Pradesh, Gandaki Pradesh, Sudurpashchim Pradesh रहेको छ। समूह बीमा नेपाल पुलिस क्लब, बागमती प्रदेश, लुम्बिनी प्रदेश, मध्य प्रदेश, प्रदेश 1 रहेका छन्। हरेक समूहका शीर्ष दुई टोलीले सेमी फाइनलमा स्थान बनाउनेछन्।
जिम्बावेले आईसीसी टी20 विश्वकप क्रिकेटमा स्कटल्याण्डलाई 5 विकेटले पराजित गर्दै सुपर 12मा स्थान पक्का गरेको छ। 133 रनको लक्ष्य पछ्याएको जिम्बावेले 18.3 ओभरमा 5 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। जिम्बावेका कप्तान क्रेग इर्विनले अर्धशतकीय इनिङ खेले। उनले 54 बलमा 6 चौका सहित सर्वाधिक 58 रन जोडे। यसअघि होबर्टमा टस जितेर ब्याटिङ गरेको स्कटल्याण्डले निर्धारित ओभरमा 6 विकेट गुमाउँदै 132 रन बनाएको थियो। जिम्बावे समूह बीको विजेता बनेको छ। जिम्बावेले सुपर 12मा समूह बीमा खेल्नेछ। यस्तै आयरल्याण्ड उपविजेता बन्दै सुपर 12मा पुगेको छ। आयरल्याण्डले सुपर 12को समूह एमा खेल्नेछ। समूह एबाट श्रीलंका शीर्ष र नेदरल्याण्ड दोस्रो स्थानमा रहँदै सुपर 12मा पुगेका छन्। सुपर 12मा England, Australia, New Zealand, Afghanistan, Sri Lanka र आयरल्याण्ड एउटै समूहमा छन्। यस्तै सुपर 12को अर्को समूहमा भारत, पाकिस्तान, दक्षिण अफ्रिका, बंगलादेश, जिम्बावे र नेदरल्याण्ड्स रहेका छन्। सुपर 12का खेल भोलिबाट अस्ट्रेलियामा शुरू हुँदैछन्।
अन्त्यमा बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। प्रदेश स्तरीय भेला गर्दै सत्तारूढ़ दलका नेताहरूलाई गठबन्धनको पक्षमा माहौल बनाउने प्रयास शुरू। आकांक्षा आशंका नगरी चुनावी अभियानमा लाग्न नेता कार्यकर्ताहरूलाई आग्रह। आगामी निर्वाचनमा एमाले र एकीकृत समाजवादीको उम्मेद्वारबीच विभिन्न क्षेत्रमा रोचक प्रतिस्पर्धा हुँदै आफ्नो पक्षमा नतिजा आउने दुवै दलको दावी। निर्वाचन आचार संहिता उल्लंघन गर्नेलाई कार्यवाही गर्न आयोग दृढ रहेको प्रमुख आयुक्त थपलियाको भनाई। रूपन्देही क्षेत्र नम्बर 2 का सत्ता गठबन्धनका उम्मेद्वार राजु गुरुङको उम्मेद्वारी सर्वोच्च अदालतद्वारा खारेज। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई आगामी 5 वर्षसम्म चुनाव लड्न अयोग्य घोषित, सम्पत्तिको स्रोत नखुलाएको लगायत आरोप। र जिम्बावे आईसीसी टी20 विश्वकप क्रिकेटमा स्कटल्याण्ड पराजित गर्दै अघिल्लो चरणमा प्रवेश, सुपर 12को समीकरण पूरा। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। पूजनी र म पार्वता आज्ञा माग्छौ। नमस्कार।